पावर बढाउन टेक्निकली मात्रै होइन, हाम्रो आफैभित्रको क्षमता जगाउनलाई अथवा मेमोरी स्मरण क्षमता जगाउने पाँचवटा जडीबुटीको बारेमा भन्न गइरहेको छु। त्यो जडीबुटी एउटा किचनबाट अथवा हाम्रो किचनमा के पाक्छ त्यो भेरी इम्पोर्टेन्ट छ, धेरै महत्त्वपूर्ण। हामीले त्यसलाई ख्यालै गरेनौँ, वास्तै गरेनौँ किचन हबबाट। अनि यसो बाहिर जडीबुटी छ, यति महत्त्वपूर्ण जडीबुटी छ, अर्को एउटा तिनवटा भयो। अनि अलिकति भिटामिन मिनरल्सबाट जडीबुटी नै हो, एक प्रकारको जडीबुटी जस्तै हर्ब्स नै हो। यो पाँचवटा जडीबुटी ध्यान दिएर सुन्नुहोला, यसले हाम्रो स्मरण क्षमतामा धेरै बढोत्तरी गर्दछ। भोजनहरूको आदि इत्यादि फुल च्याप्टर अरू अरू विषयमा म भन्दै जाउँला, गरौँला, यो त छँदैछ। आज भने पाँचवटा, फेरि पनि दोहोऱ्याएर कतिवटा? पाँचवटा। किन पाँचवटा भने चाहिँ पाँचवटा भनेको कम्प्लिट पाँचवटाले फुल हाम्रो मेमोरी पावर बढाउनलाई चाहिँ मद्दत गर्छ। यस सन्दर्भमा मैले किचनमा जाउँ, हाम्रो जुन किचन हब भन्छ, जस्तो चाहिँ किचनमा हाम्रो के पाक्छ, यो मेमोरी पावर यसले कसरी बढाउँछ भन्ने विषयमा म जाँदैछु कि अदुवा जति ठुलो मेमोरी पावरको लागि महत्त्वपूर्ण जडीबुटी अरू कुनै पनि हुन सक्दैन। किचनमा, किचन हबमा अदुवा र अर्को पनि भन्दैछु, अदुवा खाउँ। अदुवाको चाहिँ अदुवाले चिसो पनि लाग्न दिँदैन। अहिले इम्युन सिस्टम, इम्युन पावरको कुरा पनि भइरहेको छ, अदुवा बेसार। अब यो कोरोना महामारीकोबाट त्यसलाई नलाग्न दिन हाम्रो इम्युन पावर, इम्युनिटी बढाउनलाई अदुवाको पनि महत्त्वपूर्ण। अदुवाको योभन्दा महत्त्वपूर्ण चाहिँ मेमोरी पावरको लागि चाहिँ हामी अदुवाको चिया खाने गरौँ। अदुवाको चिया, अदुवा अचारमा पनि खाइन्छ र त्यो अदुवाको जुन के अरे यो जुस हुन्छ त्यसले चाहिँ मेमोरी पावरको लागि असाध्यै राम्रो काम गर्छ। त्यो चाहिँ दिनमा कमसेकम यो अदुवा खान नहुने अवस्था पनि छ, अल्सर भएको छ, पाइल्स भएको छ भने चाहिँ यसले नसा फुलाउँछ, यो खान भएन अल्सर पाइल्सले। अरूले चाहिँ खान पर्छ, खान हुन्छ, खान जति बढी यो अदुवाको सेवन गऱ्यौँ त्यति हामीले चिसोले पनि भेट्दैन, अलिकति खरो त गर्छ नै। मेमोरीको लागि चाहिँ अति उत्तम। यो निकै ठुलो चाहिँ रिसर्च भएको छ अदुवाको बारेमा। अदुवाले धेरै किसिमका फाइदाहरू दिन्छ। त्यो सँगसँगै अर्को मेमोरी पावर चाहिँ अवश्य पनि बढाउँछ। मेमोरी पावर जो लस भएको, मेमोरी कमजोर भएको जस्तो महसुस गर्नुभएको छ भने यो अदुवा पनि खाउँ, अदुवा खानुपर्छ भनेर म सिफारिस गर्छु। र अर्को किचन हबमा, किचनमै हाम्रो भान्सामा, किचन हब किन भनेको त भने भान्सामा हामी दैनिक खाइरहेका हुन्छौँ। अब अर्को छ अदुवाको सँगसँगै अर्को चाहिँ छ लहसुन। लहसुन भनिन्छ, लसुन, सुन बेचेर पनि लसुन खानु, सुन बेचेर पनि लसुन खानु। हेर्नु त, सुन भन्दा फाइदा चाहिँ लसुन छ। यो एकदमै यसले थुप्रै 80वटा भन्दा बढी समस्यामा हाम्रा विभिन्न किसिमका चाहिँ उपचारहरू भनौँ न चाहिँ रोगमा समस्यामा चाहिँ यसले लाभ दिन्छ लसुनले। त्यसमा पनि काँचो लसुनको चाहिँ यहाँ मेमोरी पावर बढाउने सन्दर्भमा काँचो लसुन पिरो हुन्छ, गनाउँछ, गनाउँछ, गनाउने जसलाई गनाउँछ भन्छ उसलाई खुवाइदिने है। लसुनको महत्त्व अरू धेरै यो जस्तो यसले पनि इम्युनिटी बढाउनुको साथै यसले इन्फेक्सन हुन दिँदैन। हाम्रो शरीरमा विभिन्न किसिमका घाउ खटिरामा इन्फेक्सन, बढी घाउ पाक्ने यस्तो पनि हुन दिँदैन एउटा कुरा त। दोस्रो कुरा यो सँगसँगै के छ भने निन्द्रा अलिक बढी लाग्छ सर, निन्द्राले झुपझुप निन्द्रा लाग्छ भने लसुन खाइदिउँ, लसुनले निन्द्रा पनि कम गराउँछ, ब्यालेन्स ल्याउँछ, अलिक खरो पनि हो यो पनि। सँगसँगै लसुनले मेमोरी पावरको लागि टनिक नै हो, जसरी अदुवाको छ त्यत्तिकै यो लसुनको महत्त्व छ मेमोरी पावर बढाउन। त्यो काँचो खानु, काँचो कसरी खाने भने खानामा सलादको रूपमा खाने गरौँ। कमसेकम कति खाने त यसको पनि मात्रा छ। मैले भने अदुवाको 3 टुक्रा, अदुवा चाहिँ 3 कप बिहान बेलुका दिउँसो 3 कपको यसको चाहिँ जुस, यो रस जुस अथवा यसको चाहिँ के अरे सिरप खान सकिन्छ। यसलाई चाहिँ मतलब चाहिँ उसको रूपमा अदुवा चाहिँ अदुवा पिरो पनि हुन्छ, त्यत्तिकै टोकिरहँदा मुखमा हालिरहँदा पनि हुन्छ। अब यो यसको मात्रा भनेको थोरै थोरै चाहिँ 3 बिजुलाको रूपमा, 3 टुक्राको रूपमा खान सक्यो। धेरै अब खाएर पनि बेफाइदा भनेको मतलब खरो गर्छ। अब लसुन चाहिँ 12 सानसाना केस्रा छन् भने 12 केस्रासम्म 12 बिजुला भन्छ यसलाई, सानो केस्रा त अझ ठुलो हो, पोटी केस्रा बिजुला भन्ने हुन्छ। सबैभन्दा सानो एकाइको रूपमा ठुलो छ भने 6वटा, ठुलो लसुन छ भने 6वटासम्म खान सकियो र सानो सानो बिजुला छ, सानो सानो टुक्रा छन् भने 12वटासम्म बिहान बेलुका र खानामा भोजनमा खान सकिन्छ। यो काँचै खाने हो, फेरि पकाएर होइन। पकाएर खाएपछि भिटामिन मिनरल नष्ट हुन्छ। पकाएर खानुको आफ्नै फाइदा, मिठो मसलाको रूपमा पनि खान्छन् तरकारीमा होइन, मसलाको भन्दा पनि यसलाई चाहिँ सलादको रूपमा खाउँ 12 बिजुलासम्म। यो अदुवाको सँगसँगै मैले किचनबाट अरू विषयमा अरू कुराहरू, अरू औषधिहरू, अरू टेक्निकहरू, अरू विषयहरू म अरू विषयमा आउँछु। आजको टेक्निकमा चाहिँ मैले भनिरहेको छु जम्मा 5वटा भन्दा अब 2टा भयो किचनबाट। अर्को एकदमै वरिपरि हाम्रो चाहिँ चौरहरूमा हुन्छ होइन, अलिकति चौर त्यस्तै तापक्रममा घोडताप्रे। हेर्नुहोस्, यो जति ठुलो औषधि वेदमा पनि पाइएको छ। ऋषिहरूले चाहिँ अघि यो घोडताप्रे खाँदै, घोडताप्रेले त सबै चाहिँ रोग, सर्वरोग नाशक भन्छ नि यसलाई, ब्राह्मी भन्छ संस्कृतिमा। ब्राह्मी, ब्रह्माको ब्राह्मी, सत्यको बारेमा ज्ञान दिने। हेर्नु त, ब्रह्मा ब्राह्मी सरस्वती नामै सर ब्राह्मी। ती चाहिँ यो मैले धेरै सेवन गरेको छु। यसलाई हेर्नुहोस्, मेमोरी खुराको यो चियाको रूपमा खान सकिन्छ, धुलोको रूपमा पाइन्छ जडीबुटी पसलहरूमा। यो चाहिँ स्पेसल जडीबुटी हर्ब्स है। अनि यो चाहिँ हामीले घर चौरहरूमा अलिकति खाली जग्गामा त्यत्तिकै पनि उम्रेर लहरा जस्तो सानसानो पात भइरहेको हुन्छ है, ठाउँ अनुसारको विभिन्न नाम हुँदो रहेछ। अनि यसले चाहिँ 4-5वटा चाहिँ पेटको त सारा रोग समस्या, ग्यास्ट्रिक, कब्जियत पनि नष्ट गर्छ। अनिद्राको पनि ठुलो औषधि हो। अनिद्रामा जसलाई निन्द्रा लाग्दैन, निन्द्रा कम लाग्छ, अनिद्राको ठुलो औषधि हो यो घोडताप्रे यानि कि ब्राह्मी। यो चाहिँ धुलोको रूपमा पनि पाइन्छ अनि पातको रूपमा। र अर्को चाहिँ यो अर्थराइटिस भनौँ न, बाथको लागि पनि ठुलो औषधि हो। अनिद्रा, बाथ, पेटका सारा समस्या, अल्सर समेत भइसकेको, ग्यास्ट्रिक, कब्जियत, अल्सर भइसकेकोलाई समेत चाहिँ काम लाग्छ। गर्मी बढी भयो, दोख भयो भन्छ नि, दोख भनेको टाइफाइड भएको, त्यसमा पनि घोटेर पिलाएर त्यो चाहिँ झारै समेतको थिचेर खानाले एकदमै त्यो चाहिँ शरीरलाई चाहिँ शीतलता प्रदान गर्छ, यसलाई शीतलता प्रदान गर्छ। अनि स्मरण क्षमतामा असाध्यै यसको नियमित 3 कप कति खाने त, यो कमसेकम धुलो पाउँदाखेरि दिनको 3 कप, सानो चम्चाको 1 चम्चा चियाको रूपमा एकजना मान्छेले एउटा कपमा 3 कप खानुभयो भने लगातार 3 महिना खानाले तपाईँको मेमोरी एकदमै बुस्ट गर्छ, मेमोरी पावर राम्रो, बलियो, राम्रो भनेको मतलब राम्रो भनेको कस्तो राम्रो त भन्दा धेरै तरोताजा भएर हामी भुलिने, बिर्सिने अनि माइन्ड एकदम डल हुने, यो प्रक्रियाबाट तरोताजा फ्रेस हाम्रो क्षमता बढाएपछि मेमोरीको जुन हामीभित्रकै आफ्नै क्षमता, हरेक पढेको कुराहरू सम्झने, कन्सन्ट्रेटिभ हुने नै मूल कुरा हो नि। टेक्निक भनेको साइडबाट बाहिर बाह्य कुरा भयो, टेक्निक भनेको त्यसलाई चाहिँ ट्रेनिङ मेमोरीद्वारा आउने हो, त्यो छँदैछ। तर अब आफैभित्रको क्षमता जे पढ्यो त्यही सम्झिने, जे पढ्यो चाहिँ त्यही बुझ्ने भयो भने त कुरा ऊ भइहाल्यो। र अर्को दुईवटा महत्त्वपूर्ण जडीबुटीको बारेमा आज भन्न गइरहेको छु म, त्यो थप अरू अरू कुरा अरू उसमा गरौँला। त्यो भनेको चाहिँ स्पिरुलिना र जिन्सिङ भन्ने, जो भेज हुनुहुन्छ, भेजको लागि चाहिँ भिटामिन B12, vitamin B6 कम भयो भने जो भेज हुनुहुन्छ, जो माछा मासु खानुहुन्न, उनको लागि चाहिँ ब्रेनलाई टनिक त चाहियो, जसका लागि स्पिरुलिना सी फुड पाइन्छ, स्पेनबाट आउँछ, त्यो क्याप्सुलको रूपमा, धुलो पाउडरको रूपमा हरेक किसिमको पाइन्छ। त्यो स्पिरुलिना यो के अरे मेमोरी पावरको लागि असाध्यै, मैले 90 घन्टा बोलिरहँदा यो धेरै सेवन गरेको थिएँ, किनभने निद्रा पनि कम पर्थ्यो, निद्रा भएन भने चाहिँ मेमोरी लस हुन्छ। त्यसका लागि स्पिरुलिनाको सेवन गर्छ। यसमा चाहिँ खानाको पछाडि दुई दुईवटा क्याप्सुल खाँदा हुन्छ। जो भेजले चाहिँ खानै पर्छ, जो भेजको लागि चाहिँ के भने भिटामिन B12, B6 कम भयो भने ब्रेन स्लो हुन्छ। अब ब्रेन स्लो हुनबाट बच्नका लागि, हामी तरोताजा हुनको लागि जो भेज हुनुहुन्छ, नन भेजले पनि खानुहोस्, खाना त होइन, सप्लिमेन्टको रूपमा यो भिटामिन मिनरल्सको सप्लिमेन्टको रूपमा छ। अनि सँगसँगै एकदमै फास्टिङ, तपाईँ धेरै खाना खानु भएको छैन, एक्जामको पिरियडमा भात खाएर त जानै हुँदैन, भातले निद्रा लगाउँछ, अल्छ्याइ गराउँछ, कार्बोहाइड्रेट बढी खानु हुँदैन, कम खानुपर्छ। अनि भिटामिन मिनरल्सको रूपमा एउटा जिन्सिङ भन्ने टी पाइन्छ, अलिकति यो टी चाइनिज उसमा चाहिँ यो चाहिँ झोल पदार्थको रूपमा पनि पाइन्छ, यो विभिन्न उसमा क्याप्सुलहरूमा पाइन्छ, तर यसको मात्रा 10 ml को एउटा चाहिँ सानो बोतलमा सानो चाहिँ स्टिकबाट खाने यो भोजन के अरे यो नखाँदा अनि धेरै कामहरू गर्नुपर्दा भोजन नमिल्दाखेरि यो जेन्सिङ टी भन्ने हुन्छ, यो टी नै हो। यो त्यसो टी भनेको कप तताएर खाने होइन, यसमा चाहिँ चुस्की लिने हो, थोरै चाहिँ तान्ने हो जिन्सिङ। यो पाँचवटा कुरा किन मैले भने, यसलाई फेरि थप अरू कुराहरू अरू खोज अनुसन्धानबाट हाम्रो जीवनमा मेमोरीको लागि ब्रेन तरोताजा बनाउन, शक्तिशाली बनाउन, बन्न, स्मार्ट बन्नका लागि विभिन्न जडीबुटीहरू टेक्निकहरू लिएर आउनेछौँ। अहिले भने मैले यहाँलाई भने पाँचवटा चिज फेरि यसलाई राम्रोसँग फेरि दोहोऱ्याउनुहोस्, यसलाई चाहिँ हेर्नुहोस् पटक पटक एकदमै राम्रोसँग यसको खाने मात्रा मैले भनिसकेको छु। अदुवा लसुन, त्यसपछि गएर घोडताप्रेको बारेमा भनेको छु मैले। घोडताप्रे चाहिँ जडीबुटी पसलमा गएर लिनुहोस् अथवा चाहिँ वरिपरि फलेको छ भने टिपेर लिएर आएर घाममा होइन बिना घामको छायामा सुकाउनुहोस् घोडताप्रेको भने। र जिन्सिङ र स्पिरुलिना, यो चाहिँ थप जिन्सिङ र स्पिरुलिना चाहिँ थप कसैलाई चाहिँ होइन, यो सबै कुरा उपलब्ध छैन, जडीबुटी अरू उपलब्ध नभएको खण्डमा भनिरहेको छु है। यो अरू तिनवटा उपलब्ध भएको छैन र तपाईँ भेज हुनुहुन्छ भने यो अर्को दुईवटा सप्लिमेन्टको रूपमा मैले बताएँ। कृपया यहाँहरूले आएर हेरिदिनु भयो, thank you very much. यस्ता चिजहरू लिएर फेरि पनि आउनेछु। धन्यवाद, नमस्ते।